ए छोरी,
छोरी।
दशैं पनि आउन लाग्यो, आँगन पनि फोहोर छ। आज चाहिँ आँगन घर वरिपरि करेसाबारी चट्ट सफा गर्नु पर्यो।
हो नि, घरभित्र खाना र पेटभित्र दाना नभए पनि दसैँको बेलामा घर त चिटिक्क पारेर राख्नु पर्यो नि त छोरी।
तँलाई चाहिँ जहिले खानाको कुरा छ। कस्तो खन्चो रहेछ यो श्रवण कुमारीकी आमा। दुई चार दिन त पानी र हावा मात्रै खाएर नि बाँचिन्छ हो।
नकराउ तिमी।
तपाईहरू झगडा नगर्नु, मैले सकेसम्म तपाईहरूलाई खुवाएकै छु। अब म पानी लिन जान्छु। तपाईहरू आँगनको झार उखाल्दै गर्नु, म पँधेरोबाट पानी लिएर आउँछु। ल जाऊ। तपाईहरू यहाँ झार उखाल्दै गर्नु, म पँधेरामा गएर पानी लिएर आउँछु है।
हामी जस्तो खानालाई पनि धाउ धाउ हुने मान्छेलाई त यो दसैँ पनि पाँच पाँच वर्षमा आइदिए हुन्थ्यो नि बुढा।
चुनाव हो र पाँच पाँच वर्षमा आउनुलाई? फेरि दसैँलाई के थाहा कसको घरमा खानेकुरा छ कसको घरमा खानेकुरा छैन भनेर। दसैँ त हिन्दूहरूले वर्ष वर्ष दिनमा मनाउने चाड हो। हुनेहरूले खसीको मासु र भात खाएर मनाउँछन्, नहुनेहरूले चाहिँ हामीले जस्तो पानी खाएर मनाउँछन्।
दिदी, दसैँमा पिङ कहिले हाल्ने रहेछ यसपालि?
खोइ मलाई त केही थाहा छैन।
तपाईँ दसैँमा नयाँ लुगा नलाउने? यी मलाई त बाबाले नयाँ किनिदिइसक्नुभयो।
खै मेरो बाबाको त काम पनि छैन, कमाइ पनि छैन।
सँगै पिङ खेल्न जाने है दिदी?
हुन्छ, मेरो फुर्सद भयो भने। दसैँ पनि आयो, अब सबैजना नयाँ नयाँ लुगा लाउँछन्। हामीलाई त पुरानै लुगा कसैले दिए पनि हुन्थ्यो। मासु र भात खाने त सपनै होला जस्तो छ यो दशैंमा पनि।
यो चुनाव सुनावको कुरा नगर बुढा। यो नेताहरू सम्झ्यो भने त हामी आँखा नदेख्ने भएकै ठिक छ।
त्यो चाहिँ कसरी भन त श्रवण कुमारीकी आमा?
कम्तीमा देश लुट्ने, भ्रष्टाचार गर्ने, हामी जस्तो गरिब गुरुवाको रगत पसिना चुस्नेलाई त देख्नु परेको छैन नि।
तँ भन्या बेलामा कोदोको खोले पनि खानु नपाउनेले ठुलो कुरा नगर, कुरु कुरु झारु खुल।
आइया नि, तैँले मलाई झारले हान्या। आइया नि, तैँले मलाई झारले हान्या हो।
तिमीले मसँग न्यु खोज्या हो?
आइया नि, टोकेर मारी।
तपाईँहरू किन झगडा गर्नुभयो? मैले तपाईँहरूलाई झार पो उखाल्नु भने त, मैले तपाईँहरूलाई कुस्ती खेल्नु भने हो।
अयो नि, कसरी भूत ल्याएर मरे। आज यिनलाई म नमारे छोड्दिनँ म।
तपाईँहरू अझै कुस्ती खेल्नुभयो भने म यो घरै छोडेर हिँडिदिन्छु।
कसरी भूत ल्याएर मरे आज मलाई बुढाले।
दसैँ आउनु लाग्यो बुढा, खसी ससी ल्याउनु पर्दैन? पोहोर त दसैँ आउनुभन्दा 2 महिना अगाडि ल्याउनु भएको थियो।
ए खालि खसीको मासु, खसीको मासु खानलाई त छोरो पाउनु पर्यो नि। छोरो पाएको भए दुईटा खसी यहाँ मार आन्थ्यो आँगना, बुझिस् तैँले?
खसी काटे काट, नकाटे नकाट, नकाटे मेरो इज्जत जाने होइन क्यारे? खसी नकाट्ने भए म फुलपातीको अघिल्लो दिनमा माइत गइदिन्छु।
माइती जाने रे? त्यसो भए भोलिको दिनलाई फुलपाती मानौ, तैँले माथि जा।
छोरी होइ त कहाँ गई?
नानी।
ए तैँले नाम लिने बित्तिकै आइहाल्ने नि, बाहिर पनि छोरी भित्र पनि छोरी।
बाबा सन्चै छ?
छोरी माम खायो त?
अँ खाए बाबा।
तैँले मैले भने मानिस भने अर्को तिहारसम्म छोरो पक्का हुन्छ।
अर्को तिहारसम्म कसरी ग्यारेन्टी हुन्छ बुढा? यही छोरी जन्मे छैन ग्यारेन्टी रे।
तैँले अर्को तिहारसम्म छोरा पाइनस् भने म छोरासहित भएको बुढी ल्याउँछु अर्को तिहारसम्म, बुझिस्?
हे प्रभु, मेरो कसम त उल्टो पो भयो। किन यति साह्रो दुःख दिएको भने?
हे भगवान, यो संसारमा कुनै पनि छोरी मान्छेलाई, कुनै पनि छोरा मान्छेलाई दुःख नपरोस्। यो आउँदो दसैँमा कोही भोको नपरुन्।
कस्तो राम्रो विचार भएको मान्छे रहेछ, योसँग कसरी चिनजान गर्ने होला? आइडिया। आया नि आमा, खुट्टा मर्के जस्तो छ।
के भयो?
खुट्टा मर्के जस्तो छ नि।
अलि हेरेर हिँड्नु पर्दैन त?
हेर्नु त हेरेकै हो। आमामा कस्तो खुट्टा दुखिरहेछ, मलाई घरसम्म पुऱ्याइदिनु न प्लिज।
हुन्छ ल हिँड्नु।
Thank you.
अन्त के गर्नु, मायाको प्यास पानीले मेटिँदो रहन्छ। कसको बाइक चढेर गएछ नि हेरौ। एकछिन यहीँ बसेर त्यो बाइकवालालाई फर्किन्छ कि फर्किन्न हेर्नु पर्यो।
मेरो छोरीलाई के भयो यस्तो दसैँमा? के भयो मेरो छोरीलाई?
आया नि आमा,
चोट धेरै लाग्यो के हो?
मन्दिरमा लडेर खुट्टो मर्केछ, मलाई घरसम्म पुर्याइदिनु न भनिन्, अनि मैले घरसम्म ल्याइदिएको। म जान्छु है अब।
मलाई हजुरको नाम र नम्बर दिनु न।
ए, मेरो नाम र नम्बर टिप्नु
भन्नु त।
अबिर राणा 98510 है त। म जान्छु, हस् नमस्कार।
हस् त, धन्यवाद है तपाईँलाई।
ओ bye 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 bye. अन्त कि तँ केटीलाई कहाँ छोडेर आउनु भएको?
मन्दिरमा लडेर खुट्टा मर्केको रहेछ, मलाई घरसम्म पुर्याइदिनु न भनिन्, मैले पुर्याइदिएर आएको। खोइ छोड मेरो बाटो।
ला अन्त कि निरुको खुट्टै मर्केछ।
तपाईँहरू कहिले कुस्ती खेल्नु हुँदैन थियो त आमा, आज के भएको? मैले तपाईँलाई आँगनको झार पो खेल्नु भने त कुस्ती खेल्नु भने हो र?
नि कस्तो कपाल दुखिरहेछ, त्यसको हातमा किरा पर्नलाई कस्ता कस्ता आँखा देख्ने मान्छे माग्न आउँदा मानिन। आँखा नदेख्नेको समस्या आँखा नदेख्नेले नै बुझ्छ भनेर तेरो बाउसँग बिहे गरेँ, अहिले आएर कुटाइ खान पर्यो। आइया नि, आइया,
अब के गर्ने त आमा?
तेरो बाउलाई गएर सम्झान।
बाबा, आमासँग किन कुस्ती खेल्नु भएको दसैँ आएको बेला?
तेरी आमाले झारू खेलेर झ्याम्म मुखैमा हानी। आँखा नदेख्नेको समस्या आँखा नदेख्नेले नै बुझ्छे भनेर तेरी आमासँग बिहे गरेँ। आज आएर ठुल्ठुलो कुरा गरी झारले हानी। त्यो झारको सट्टामा ठुलो ढुङ्गा भइदिए भए के हुन्थ्यो?
अब के गर्ने त बाबा?
केही गर्नु पर्दैन, तेरी आमालाई राम्रोसँग सम्झा न।
ल आमा, अब यसरी हुन्छ त? हामी तिनजना मिलेर बस्नुपर्छ नि। यो घरमा हामी तिनजना बाहेक को छ भन्नु त?
म त मरे नि मिल्दिनँ, तँ तेरो बाउसँग बस्ने कि मसँग बस्ने ल भन् त छोरी।
म त बुबा आमा दुवैजनासँग मिलेर बस्ने हो, नभए मरिदिन्छु।
तेरो बाउले पहिले हात हाल्या हो क्यारे?
अब तपाईँहरू मिलेर नबस्ने हो भने यो दसैँको मुखमा म घर छोडेर हिँडिदिन्छु। कहाँ जान्छु, के गर्छु, मर्छु कि बाँच्छु केही थाहा छैन।
अब मलाई कहिल्यै पनि हात नहाल्ने भएदेखि म मिलेर बस्छु नि त छोरी।
म बाबालाई पनि सम्झाउँछु, अब हामी कहिले पनि झगडा नगर्ने गरी मिलेर बस्नुपर्छ है आमा।
हुन्छ छोरी।
अब दसैँ आएको बेला यसरी झगडा गरेर हुँदैन नि, मिलेर बसौँ है बाबा।
म त चुप्प लाएर झारू खेलिरहेको थिएँ नि, पहिला तेरी आमाले नै हो झ्याम्म मुखमा झारले हानेको। तँ तेरी आमासँग बस्ने भए बस, म तेरी आमासँग मिलेर बस्न सक्दिनँ।
तपाईँलाई मेरो माया लाग्दैन? जब झारू खेलेको सानो कुरालाई ठुलो बनाउने हो। तपाईँहरू मिल्नु भएन भने त म घर छोडेर गइदिन्छु।
पनि रुन्न म पनि। तेरी आमालाई गएर सम्झ, म मिलेर बस्न तयार छु।
ल म आमालाई लिएर आउँछु है। आमा, अब बाबासँग मिलेर बस्ने, मैले बाबालाई सम्झाएको छु, जाउँ। ल अब जसको गल्ती भए पनि अब आइन्दा कुस्ती खेल्दिन भनेर मेरो टाउकोमा हात राखेर कसम खानु त।
म मेरो छोरीलाई साक्षी राखेर कसम खान्छु, अब कहिल्यै झगडा गर्दिनँ। यो मेरो छोरीलाई बाचा भयो।
ल तपाईँ पनि गर्नु।
म पनि मेरो छोरीलाई साक्षी राखेर कसम खान्छु, कहिल्यै पनि झगडा गर्दिन। यो मेरो बाचा भयो। बुढालाई फोन गर्नु पर्यो, पैसा पठाइदेऊ भन्दा हुन्छ हस् भन्छन्, खोइ पैसा पठाइदिए होइन, दसैँ आउनु लागिसक्यो।
होइन, कति फोन गर्न सक्या यसले आज? आज यसलाई चाहिँ म देखाउँछु। हेलो बुढी, भन्न के भन्नु छ?
तिमीले पठाइदिए पैसा अर्कैको हातमा पुग्यो कि क्या हो बुढा, यता आएन त।
के को पैसा? कुन पैसा? तेरो बाउले पैसाको बोट रोपेर ज्वाइँ राजा त्यो पैसा टिप्नु भनेर पठाएको हो र?
होइन के भयो? ए बुढा, तिमी बौलायो कि क्या हो?
बुढा 4 दिन भएको छैन विदेश आएको, पैसा पठाइदेऊ भन्दा कसको बुढा चाहिँ बौलाउँदैन? हँ, बौलाउने मात्र होइन, म त आत्महत्या गर्न जानुपर्ने बेला भयो। यता परदेशमा कतिले आत्महत्या गर्छन् नि, यता कामको टेन्सन, त्यताबाट घरको टेन्सन, त्यसैले हो, बुझिस्?
अनि तिमी परदेश चाहिँ के खेलाउन गएको? मैले यतै दुःख सुख गरौँ, परदेश जानु पर्दैन भनेको थिइनँ?
अहिले मुखले ठिक्क पार्छेस्। त्यता गाउँमा हुँदा ख्याउ ख्याउ गरेर जाहिर खाइनस्, पैसा कमाइनस् भने बिर्सिस्?
पैसा कमाउन नसक्ने भए भरे नै आऊ घरमा।
भरे नै घर आउनलाई तेरो बाउको प्लेन छ? यहाँ खानुलाई पैसा छैन, काम छैन, पैसा भए पनि भन्या बेला प्लेनको टिकट पाइँदैन। टिकट काटेकाहरू पनि यहाँ अलपत्र छन्, कसरी म भरे नै घर आउनु?
अब के गर्ने त बुढा?
तैँले केही गर्नु पर्दैन। गाउँमा कोसँग पैसा छ, ऋण गरेर यता पठा। पैसा यता पठाइनस् भने म भोक्कै मर्ने सम्भावना छ।
ए ल तिमी नआत्तिऊ, म गाउँमा कोसँग पैसा रहेछ ऋण काटेर भए पनि पठाउँछु है। ल बाई।
ल बाई। पैसा कमाउन आएको हो कि ज्यान गुमाउन आएको हो यो परदेशमा, ठेगानै छैन।
को छ यो गाउँमा ऋण दिने? यसो बुझ्न जानु पर्यो।
मलाई अरू केही चाहिँदैन, एउटा छोरो पाइदेऊ।
बिहे अघि न छोरा हुन्छ न छोरी हुन्छ।
एउटा छोरा पाएपछि बिहे दर्ता गर्न सजिलो हुन्छ क्या मोरी?
दर्तापछि नै हर्ताकर्ता बन्न पाउनुहुनेछ।
म हर्ताकर्ता बन्न तयार छु तिम्रो लागि।
अनि मैले पनि छोरी पाएँ भने के गर्छौ त?
मेरो भाग्य नै त्यस्तो रहेछ भने चुप लाएर बस्छु नि।
चुप लागेर बस्छौ कि अर्कीसँग पल्किन्छौ?
कसम म तिमी बाहेक अरू कसैलाई पनि हेर्दिनँ।
नाइ, म त बिहे नगरी छुन पनि दिन्न।
तिमीसँग बिहे नै गर्न त्यो छोरी छोरी पाउने अलक्षिणीसँग डिभोर्स नगरी सम्भव छैन।
डिभोर्स नगरी मलाई भेट्न नआउनुहोस् है।
दसैँ आइसक्यो, घर वरिपरि सफा गर्नुपर्ने। यही बेलामा यसले खुट्टा मर्काएर आएछ। यसले त मलाई कहिले पनि सुख नदिने भयो।
खुट्टा मर्केको त होइन, घर सफा सुग्घर गर्ने बेलासम्म चाहिँ अयाया गरेर बस्नु पर्यो। बुढी माउको बाघले खाइ नसक्ने मासु छ, यसो काम लगाएर मासु घटाउनु पर्यो नि। आ सुड्डी पनि आफ्नो खुट्टा आफै कसले मर्काउँछ? कस्तो दुखिरहेको बेला
अन्त आमा नमस्ते। हाई निरु। नमस्ते।
तेरो बाउलाई गर्न नमस्कार। के को नमस्कार? मेरो घरमा किन आइस? खुर्क गइहाल त।
अन्त औषधि लगाइदिन्छु, ब्यान्डेज बाँधिदिन्छु, त्यसपछि त बस भने नि बस्दिनँ बुढी म।
आया आया आया, मलम लिएको भए लगाइदेऊ न, कस्तो दुखिरहेछ। त चोक्टे कुकुर, यही खुट्टालाई सुहाउने खालको हो। मैले मलाई सुहाउने खालको त भेटिसकेको छु। तँलाई यही खुट्टा धोएर पानी खुवाउन सकिनँ भने म पनि देवकुमारीको छोरी होइन। आया अलि बिस्तारै गर न, कस्तो दुखिरहेछ।
सर दुख्यो तिमीलाई? अन्त जे भए पनि तिमी मेरो पहिलो माया हो, तिमीलाई नै अन्तिम बनाउन चाहन्थेँ। बिचमा त्यो फ्यारीमा फ्याट्ट मन गएर कुरा बिग्रियो। अब तिम्रै खुट्टा मिचेर भए पनि, ढाड मिचेर भए पनि गुमेको माया फर्काउने कोसिस गर्छु। अन्त के निरु, मबाट ठुलो गल्ती भयो, सक्छौ भने माफ गरिदेऊ ल।
सोचौँला।
ए चोक्ते, माफी साफी माग्न पर्दैन, त खुर्क गइहाल त मेरो घरबाट।
दसैँलाई पकाउन राखेको केरा तिमी पनि खाऊ, आमालाई पनि एक दुई कोसा देऊ ल। धेरै दुख्यो भने चाहिँ कल गर्नु, म हस्पिटल लान्छु।
ए चोक्ते, त खुर्क गइहाल भनेको सुनेन?
हुन्छ आमा, म जान्छु है, नमस्ते।
छोरी, त्यो चोक्तेले तँलाई धेरै माया गर्छ कि क्या हो?
खै आमा, माया भन्ने चिज के हो बुझ्नै सकेको छैन। जसले जसलाई जति माया गरे पनि मेरी आमाले मलाई माया गरे जस्तो कसैले मलाई माया गर्दैन।
दसैँ आयो भनेर नयाँ लुगा किनिदिन्छ कि भनेर फकाएको हो कि क्या हो?
सुड्डी पनि आफ्नै आमालाई किन फकाउनु पर्यो? मलाई थाहा छ नि आमा, हजुरले मलाई हरेक दसैँमा नयाँ नयाँ लुगा किनिदिनुहुन्छ भनेर। बुढीमाउ, योचोटि दसैँमा चाहिँ अलिक स्पेसल छ क्या।
अन्त कि मेरो निरुलाई केही नहोस् है भगवान्।
बुढाबुढीको झगडा परालको आगो भन्ने सुनेको थिएँ। अब आगो नि होइन, पानी नि होइन, मह जस्तै गुलियो हुनु पर्यो। आगोले डढाउँछ, पानीले बगाउँछ।
जिन्दगीमा कहिल्यै झगडा परेको थिएन, आजै पहिलोचोटि र अन्तिमचोटि झगडा पर्यो। म त मेरो बुढीको खुट्टै ढोगेर नि माफी माग्नुलाई तयार छु।
हुँदैन हुँदैन हुँदैन, बुढीको गोडा ढोग्न कहिले पनि हुँदैन।
मलाई पाप लाग्छ। बरु मेरो बुढाको गोडा कता छ ल्याउ ल्याउ, म ढोगेर माफी माग्छु।
भो पर्दैन, तैँले यति भनेपछि त ढोगे जस्तो भइगयो नि।
मैले देखिरेखी झारले हाने होइन नि त बुढा, मलाई माफ गरिदेऊ है।
अब तिमी पनि मलाई माफ गरिदेऊ, म पनि तिमीलाई माफ गरिदिन्छु।
तपाईँहरू दुवैजनालाई यति खुसी देख्दा त मलाई म संसारमै सबैभन्दा खुसी, सबैभन्दा सुखी र सबैभन्दा धनी बाबुआमाको छोरी हुँ जस्तो लाग्छ। मेरो बुबा आमाको अनुहारमा यसरी उज्यालो छाएको देख्दा त मलाई हरेक दिन दसैँ आएको जस्तो लाग्छ।
अब यहाँ कुरा मात्रै गरेर हुँदैन, अघिको बाँकी झार उखाल्न जाउँ त।
ल हिँड्नु। अघि ल्याएको पानी पोखिहाल्यो, अब म फेरि पँधेरोमा गएर पानी लिएर आउँछु। तपाईँहरू राम्रोसँग झार उखाल्नु है।
अब अघि उता फाल्दा बुढाको टाउकोमा लागेछ, कत्रो रणसङ्ग्राम पर्यो, अब यता फाल्नु पर्यो।
ओहो पारो दिदी, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु भने तिमी सन्चै छौ? यत्रो गाग्रीमा पानी लान सक्छौ त?
सकिहाल्छु नि, किन नसक्नु?
नसक्ने भए म पुर्याइदिइहाल्छु नि।
आज त तपाईँले पुऱ्याइदिनुहुन्छ, भोलि कसले पुऱ्याइदिन्छ नि?
तिमीले भन्छौ भने सधैँ म पुर्याइदिन्छु।
होइन दिदी, त्यति भन्नुभयो धन्यवाद, म लगिहाल्छु नि।
बिचरा यो बहिनीले आँखा नदेख्ने बाबुआमा पालेर गाउँकै इज्जत राखिछे।
ए आमा, झार कता फालेको? घरभित्रसम्मै पुगेछ, घर बाहिर पनि उत्तिकै छ।
अब अघि यता फाले तेरो बाउको टाउकोमा लागेर त्यत्रो रणाको मच्चियो, अब अहिले यता फाले घरको ढोकामा पर्यो भन्छेस्। आँखा देखे पो यता फाल्नु पर्ने रहेछ भन्ने थाहा पाउँछु। अब म कता फालौँ भन् त छोरी?
अब तेरी आमाको एक पैसाको ढङ्ग छैन भनौँ भने कुस्ती खेल्नुपर्छ। भो म त केही बोल्दिनँ, झार उखालिरहन्छु।
हे मुरलीका सन्तान, तिमीहरूलाई दसैँ लागिसक्यो क्या? खुब आँगन सरसफाइ भइरहेछ त।
एकैछिन अगाडि आउनु भयो भए दसैँको ठुलै रमाइलो देख्नुहुन्थ्यो। एकछिन ढिला आउनुभएछ रविन्द्र साहु।
किन जागिर मन परेन? काम गर्नु त आएनौ त मुरली।
त्यस्तो भूत बन्ने जागिर पनि दिने हो मेरो बुबा आँखा नदेख्ने गरिब हुनुहुन्छ भनेर?
आफूभन्दा ठुला मान्छेसँग त्यसरी बोल्नु हुँदैन छोरी।
दसैँको लागि खसी किनेको, हेर्ने गोठालो कोही भएन। दिनको 400 दिन्छु, तेरी छोरीलाई पठाइन्छ यस्तो मुरली।
दिनको 400 दिनुहुन्छ भने त म आफै हेरिदिन्छु नि खसी।
खसी चराउनुको लागि आँखा देख्न पर्दैन र छामेर पुच्छर समातेर बस्ने हो र?
किलो ठोकेर बाँध्नु पर्यो, पानी खुवाउनु पर्यो, खसी चराउन लानु पर्यो। तेरी छोरी पठाउँछस् भने दिनको 400 दिन्छु, त हुँदैन।
हामी घर सल्लाह गर्छौँ नि त रविन्द्र साहु।
दिनको 400 दिन्छु, हुन्छ भने आज 1 घन्टामै पठाइदेऊ। ल ल त्यसो भए म गएँ। के हो आँगनको झार त सबै ढोकाएर पिँढीमा लगेर फलाएको त।
आमाले तलतिर भनेर त्यहाँ फाल्नु भएछ, म एकैछिनमा सफा गरिहाल्छु नि रविन्द्र अङ्कल।
ल ल खसी गोठालो बस्ने भए आउनु।
दिनको 400 दिनुहुन्छ रे, के गर्ने त जुने?
अब के गर्नु, काम गर्न जाने नि। कोरोनाको कारणले केही काम गर्न पाएको छैन। घरमै काम दिन आउँदाखेरि काममा जानु परिहाल्यो नि।
अब म त्यो ढोकातिरको सफा गरेर काम गर्न जान्छु नि त, तपाईँहरू यहाँ उभिँदै गर्नु। ल म अब खसी गोठालो गर्न गएँ, तपाईँहरू यहीँ बस्नु है। म काम गरेर उतैबाट दाल चामल लिएर आउँछु। फेरि झगडा चाहिँ गर्ने होइन नि, छोरीको टाउकोमा हात राखेर कसम खाएको याद होला नि। ल अब म गएँ है।
हाम्रो छोरीले हामीलाई आफूलाई भन्दा धेरै माया गर्छे। तिमीले त छोरै जन्माउनु पर्छ भने होइन बुढा?
हाम्रो छोरी श्रवण कुमारीले जस्तो त कसैको छोरीले नै माया गर्दैन होला बाबुआमालाई। एकदमै ज्ञानी अनि असल छोरी जन्मायो, धन्यवाद छ है बुढी।
धन्यवादले मात्रै पुग्दैन बुढा, खुरुक्क मुरलीको धुन सुनाऊ।
ल सुन मुरलीको धुन।
अन्त के भाउजू कता जान लाउनु भएको?
म निरो घर जान लागे, के छ तिम्रो खबर?
अन्त भाउजू निरो घर जान लाउनु भएको? मलाई यो दसैँ आउन लागेको बेलामा साक्षात् नवदुर्गा भेटा चाहिँ भएको छ।
के भो? मैले त केही कुरो बुझिनँ नि।
मेरो मुटु निरोसँग छ। यो आउँदै गरेको दसैँमा निरोको आमाको हातबाट ज्वाइँ बनेर टिका लाउने ठुलो धोको छ। अस्ति मेरो सानो गल्तीले गर्दा निरो मसँग रिसाएकी छिन्। बिन्ती छ भाउजू, निरोलाई फकाइदिनुहोस्, मलाई बचाइदिनुहोस्।
म निरो बिना एक पल पनि बाँच्न सक्दिनँ भाउजू।
आफ्नो बुढो विदेशमा फसेर कस्तो टेन्सन भइरहेछ, यसको यहाँ माया बसेर टेन्सन भएछ। मैले फकाउँदा निरु मान्ने र तिमी आफै घरमा गएर फकाए भइहाल्यो नि।
उसको खुट्टा मर्केको रहेछ, मैले गएर औषधि लाएर ब्यान्डेज बाँधेर आइदिएको। उनको आँखामा हेर्दा म प्रतिको माया देखिनँ भाउजू। मलाई माया मारिसके जस्तो छ भाउजू।
तर रमाइली भाउजू, म निरु बिना टिका लाउने बेलामा हातबाट झरेको टिका जस्तै हुन्छु।
म सक्दो कोसिस गर्नेछु है।
तपाईँ नआउन्जेल म यहीँ कुरेर बसिरहेको छु है।
ओहो निरु, दसैँ त सुरु भइसकेछ त।
अँ दिदी, दसैँ पनि सुरु भयो, ए दशा पनि सुरु भयो।
यसपालिको दसैँ त पोहोरको दसैँ जस्तो रमाइलो हुँदैन कोरोनाले गर्दा।
रमाइलो नभए नि के गर्नु, वर्ष दिनको चाड त मनाउनै परिहाल्यो।
आया, यो चिटी आमाले दसैँमा स्कुटी किनिदिने रे। आया खुट्टै मर्केर स्कुटी देखेपछि चाहिँ निको हुन्छ।
थैलीमा एक रुपियाँ छैन, लिनुपर्ने मान्छेले कहिले कोरोना भनेको छ, कहिले लकडाउन भनेको छ, पैसा तिर्नै मान्दैन। कतैबाट पैसा आयो भने स्कुटी किनिदिउँला नि।
होइन, म पैसा माग्न आएको कुरा यो बुढीले कसरी थाहा पाए? एक रुपियाँ छैन भनेर टकटकिन्छे त।
के भन्न आउनुभएको थियो दिदी? बस्नु न, आफ्नो त खुट्टै मर्किया छ। अथा अथा।
बुढाले विदेशबाट 2 लाख जति पैसा पठाइदिनु भएको थियो। निरुलाई साथी लिएर गएर झिकेर लिएर आउँ भनेको त खुट्टा मर्केर यस्तो भएको रहेछ। अब अर्कैलाई साथी लिएर गएर झिकेर ल्याउनु पर्यो। निरु, तिमीलाई चोत्तेले एकदमै माया गर्छ अरे है।
के भनेको त्यो रमाइलीले?
सुडी केही पनि होइन, यसपालि दसैँमा खुब रमाइलो गर्नुपर्छ भनेको। आया आफ्नो फेरि खुट्टा मर्केर आथा।
दसैँको बेलामा सबै पैसा माग्न आउँछ कि भनेर रमाइलीलाई पनि एक पैसा छैन भनिदिएको त उसले पो उल्टो झन् 2 लाख रुपियाँ पठाएछ भनेर पो गयो बा।
हो दाइ नमस्कार।
नमस्कार।
म तपाईँको बहिनीको मितिनी पारू, घर नचिनेर यतै डुलेर बसिरहेको छु।
ए बहिनीले मित लगाउने त मलाई थाहा थियो, तर तिमी नै हो भने मलाई थाहा भएन। जाऊ हिँड्नु घर। ल तिम्रो मितिनी भाउजू।
नमस्ते भाउजू।
नमस्ते।
ए कसरी?
ल जाऊ भित्र गएर बस।
मलाई त कस्तो डर लागेको थियो छोरा पाउने स्वास्नी ल्यायो कि भनेर। मेरो मन पनि कति पापी रहेछ है, मित बहिनी पो रहेछिन् त।
त्यही पापी मन भएर तैँले छोरी छोरी पाएको।
खेतमा धान रोप्यो भने धान फल्छ कि कोदो फल्छ?
धान फल्छ।
बारीमा कोदो रोप्यो भने कोदो फल्छ कि मकै फल्छ?
कोदो रोपे कोदो फल्छ, मकै रोपे मकै फल्छ।
खेतमा धान रोपेर धान फल्नु, बारीमा कोदो रोपेर कोदो फल्नु, खेत र बारीको दोष कि बिउको दोष?
तँ धेरै जानिन्न हो, खुरुक्क भित्र जा। के को दोष के को दोष?
नमस्ते अङ्कल।
ओ नमस्ते नानी, नमस्ते।
खै त अङ्कल
चुप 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 चुप, खसी हेर्न आएन, चुप लाएर बस अहिले। ल यो तुलसी लिएर घर जा, तेरो दाल चामल बाउलाई लिएर गएर खुवा, खसी हेर्न भोलि आइज। ल गइहाल गइहाल गइहाल।
हस् धन्यवाद अङ्कल।
3 वर्षकी छोरीले नेपाल छोडेर हिँडेको पनि 5 वर्ष भइसकेछ। अब त छोरी 8 वर्षकी भई। हिजो मात्रै फेसबुकमा साथी बन्न पाउँदा संसारकै भाग्यमानी आमा भएको महसुस गरेँ। अब त भिडियो कल गर्नु पर्यो छोरीलाई।
हेलो, को हो तपाईँ?
छोरी, म तिम्रो आमा हो। अहिले म विदेशमा छु छोरी। तिमीलाई कस्तो छ? I love you छोरी।
को हो मेरो आमा? म त चिन्दिनँ। मेरो बाबाले भन्नुभएको मम्मी त मरिसकोले।
छोरी, तिम्रो बाबा अरू केटीसँग लागेर अनि हरेक साँझ मातिएर घर आउँथ्यो।
मलाई कुटेर घरबाट लखेट्यो, तिमीलाई पनि खोसेर राख्यो छोरी। अब म नेपाल आउँछु अनि कानुनी लडाइँ लडेर भए पनि छोरीलाई मैसँग राख्छु है।
म त बाबासँग बस्ने हो। त को होस् मैले चिन्दिनँ। अब फोन नगर, मलाई डिस्टर्ब हुन्छ।
छोरी, म तिम्रो आमा हो, मैले जन्माएको तिमीलाई।
जन्माएर मात्रै आमाको कर्तव्य पुरा हुँदैन। म बुबु खाँदा खाँदै छोडेर जानेलाई आमा भन्दिनँ। मेरो आमा भए छोडेर जाने थिइनस्।
छोरी, म हजुरका लागि त हो नि पैसा कमाउन विदेश आएको। मेरो पनि हजुर बाहेक को छ र छोरी?
तै पैसाको बिट्टोलाई छोरी भन्न, मलाई छोरी नभन्, त त पापिनी हो। विदेशमा 60 वर्षको बुढो बाजेसँग बिहे गरेका छस्ले नि। अब त्यतै छोरी जन्माउनु अनि माया गर्नु। अब मलाई झुक्केर पनि फोन नगर है पापिनी।
छोरी, मलाई थाहा छ यो सब तिमीलाई तिम्रो बाउले सिकाएको हो कि होइन भन त।
मैले मनदेखिबाट नै भनेको, त त मेरो आमा होइन, मेरो आमा त यहीँ छ।
त्यो तिम्रो आमा होइन छोरी, त्यो तिम्रो सानी आमा हो। त्यसले तिमीलाई राम्रोसँग खाना दिन्छ कि दिँदैन, पिट्छ कि पिट्दैन भन त छोरी।
तँलाई के मतलब, मैले भात खाए पनि, पिठे खाए पनि, मरे पनि, बाँचे पनि।
आमालाई छोरीकै मतलब नभए कसको मतलब हुन्छ त छोरी?
तँलाई त पैसाको मतलब छ होइन? अनि त मर्न लागेको बुढोको पनि मतलब छ होला नि। अब मलाई फोन नगर।
छोरी, तिमीलाई दसैँमा नयाँ नाना किन्न पैसा पठाइन्छ है छोरी।
तेरो कात्रो तै लगा, मलाई चाहिँदैन। पैसाले फकाउन नखोज।
छोरीले फोन काटी। मैले मुटु फुटाएर जन्माएको छोरी हौ तिमी। म मेरो छोरीलाई 3 महिनाभित्रमा जसरी नै मेरो साथमा राख्छु अनि म दुनियाँलाई देखाउँछु म मेरो छोरीसँग कति खुसी छु भनेर।
छोरी त यतिखेरसम्म आइन नि त, खसी चराउँदै छ होला है बुढो।
किन बुढी, तँलाई धेरै भोक लाग्यो हो र?
दाल चामल लिएर आएँ नि त, अब तातो तातो पकाएर खानुपर्छ। बरु तपाईँहरू पनि भित्रै जाऊँ, बाहिर चिसो चिसो छ, भित्र अगेनाको छेउमा बसेपछि तात्तिन्छ, जाउँ।